है हो।
त्यही हो,
आज भात खाइदियो। त्यसो भए त मुखमा हाल्ने भुइँ राखेको हुन्छ।
भुइँमा राख्ने हो त नि।
यहाँ बोजू चाहिँ खानुपर्ने पहिले। अब नरुचेको चाहिँ यता हालिदिनु नि।
हेलो नमस्ते एभ्रिवान, न्यू डे न्यू भ्लगमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। I hope तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। र आज चाहिँ हाम्रो ब्रोइलरको चाहिँ रोस्ट बनाएर खाने प्लान गरिरहेछौँ र त्यसको लागि म चाहिँ ब्रोइलर कुखुरा लिनको लागि जानको लागि तयारी, झोला बोकेर टक्कसँगले हैन। अनि अब तपाईहरुले मेरो भिडियो के कस्तो लाग्छ अनि कमेन्ट गर्नुहोला र अन्तिमसम्म हेर्नुहोला। आज चाहिँ निकै नै रमाइलो हुनेवाला छ। अब हेरौँ के कस्तो हुन्छ, खासै बनाउन आउँदैन हैन। टक्कसँगले चाहिँ ब्रोइलरको रोस्ट नजानी नजानी भए पनि बनाएर खाने प्लान चाहिँ गरियो हैन, तर खासै अब बनाउन आउँदैन। अब के कस्तो हुन्छ हेरेर साथ दिनु होला है त अन्तिमसम्म। ल म चाहिँ ब्रोइलर लिन जाँदैछु टक्क लाएर। ए यता बोजूहरू चाहिँ के गर्दै हुनुहुन्छ? ए मकै पिन्नुहुन्छ बोजू?
ए ल
ए बोजू चाहिँ कुच्चो बार्नु हुँदो रहेछ।
त्यो बाटिने आउँदैन।
कुच्चो बार्न आउँछ तपाईँलाई?
उता हेर न, उहाँ भिडियो गर्दैछ नातिले।
हेर्दिनँ है म।
बोजू मकै पिस्न आउनुभयो? सक्नु लाग्नुभयो कि अब?
के को हेर्न
ए भर्खर आउनुभएको रहेछ नि त। लु बोजू बिस्तारै पिन्नुहोस् है त। ल टक्कसँगले चाहिँ बोजूहरू मकै पिस्दै हुनुहुँदो रहेछ। अनि यहाँ म जाँदैछु। ए अब त मकैहरू पनि अब त टक्क घोगा लाग्न थालिसकेछ। कति अग्लो अग्लो मकै हो। अब चाहिँ अङ्कलकोमा घर नजिकै आइसक्यो। अब यहाँ अङ्कल के गर्दै हुनुहुन्छ? ए घाँस काट्न लाग्नुभएछ कि के हो अङ्कलले? अङ्कल घाँस काट्न लाग्नुभयो कि के हो?
काट्दैछु नि,
ए काट्दै हुनुहुन्छ। लु कुखुरा लिन आएँ त अङ्कल। अङ्कलको यहाँ छ मासु पसल, अङ्कलको यता छ। आमामा परेहरू पनि के साह्रो हो। अझै आउँदैछ ल,
खोइ कता कता गयो सबै। यो माग्ने एउटा हुन्छ कि
अझै पुरा आइसकेको छैन रहेछ नि। यसपालि चाहिँ ठुल्ठुलो बनाउनु भयो है, तलबाट सानो भएको छ नि त होइन?
ठुल्ठुलो भयो नि यो पालि त। यहाँ सारेको फेरि तल्लोमा लगाइसकेको छ नि।
ए
फेरि यसमा पनि अब सकेर लगाउनु पर्छ। ठुलै मजा हुन्छ खानु चाहिँ। ल यसलाई एकछिन बच्चा हुन्छ।
ए ल यहाँ अगाडि टमाटर टिप्दै हुनुहुन्छ।
ठुल्ठुलो छ बैगुनहरू त। यो गोड्ने बेला भएको छ कि म यसलाई गोड्नु पर्छ, भोलितिर गोड्छु म।
मैले चाहिँ यहाँ कुखुरा लिएर आइसकेँ। खतरा गर्मी भयो। ल पानी बसाउँछु न, पानी बसाउ। मलाई चाहिँ नदिने होइन क्या, अन्त खाएको भयो नखाने। ल यहाँ पानी बसाइहाल्दा त टट्ट पारेर।
आज रोस्ट खाने।
तिमी बनाउने होइन? तिमी बनाउने होइन?
म त आउँदैन।
कसले बनाउनु त? मम्मीले बनाउनुहुन्छ। ल पानी बसाउ है त। ल यहाँ चाहिँ अब पानी तात्दैछ कुखुराको लागि। टमाटर मम्मीले ल्याउनु भएको यति?
अँ नानी, सानो खालको टमाटर, थोरै राम्रो टमाटर थिएन अस्ति नै रहन्छ, सकिएछ अब त्यो।
सानो खालको
ए यत्रो थियो ल्याउनु भएछ त मम्मी।
उता नाङ्लो अर्को कहाँ थियो हौ? यसमा थिँदा भने यसमा हजार थोक छ।
ल चिसो ड्यु पनि आइसकेछ, माउन्टेन ड्यु।
उता लगेर राख्नु नि पल्लो कोठामा।
ल
आन्टी भनी अरे दिल्लाएर अनि हिँडे कि अरे।
ल यो तयार भयो।
अब यसलाई चाहिँ अपरेसन गर्नुपर्ने हुन्छ है टक्कसँगले। यसलाई
उकालो भन्नु पनि हुँदै हुन्छ।
चट्ट
हाम्रो बिहान खुकुरी ल्याउनु भएन हो।
तल उसमा गएछ अरे, के अरे उ खाना हाल्नु।
यसमा चाहिँ म मसला खोर्सानी मात्रै गर्छु ल।
त्यति नै।
त्यतिमा किन सबै एकदम बनाउनु न।
हुन्छ, म पिस गरिदिएको छु।
त्यो पिस गर्दै
ए अहिले हेर
तेरिका बेरको नि के साह्रो लागेको रहेछ हौ।
हुन्छ यहाँ यत्रो पिस दुई पिस हुन दिउँ।
सब चाहिँ यहाँ देऊ है।
यत्रै हुन्छ।
त्यो चाहिँ साँक्रो हो, अलिक पाक्दैन कि त्यो हड्डी खुरुम्म भयो भने मिठो हुन्छ।
हजुर,
के गर्नु?
सब्जी पकाउनु पर्दैन होला।
के है?
त्यही हो।
हो
चाहिँ अचारको लागि
रातो रातो टमाटर
हो त, रातो रातो छाना अनि
माथिबाट मैले लिएको पनि छ जुन हेर त यो
ठुलो।
अँ यो रहेछ,
खासै सबै सकिसकेको छ त्यहाँ पनि के।
त्यही पनि गर्नुपर्छ त। अनि बनाऊ त। हामीले खाएको।
नबसौँ।
यहाँ राख्नु। छोड त्यहाँ।
ल
उहाँ भित्र भन्नु न। यहाँ होइन हौ, त्यहाँ।
उहाँ चाहिँ राखौँ,
यताले त मामा
तल राखौँ न,
यो फुल चाहिँ उता किरा पस्नु लाग्यो त्यो।
मार्दैन हौ त्यसरी।
यता बस्नु सजिलो हुन्छ।
खुट्टा त खाँदैन होला के यार।
दिन्छु पर भएछ नि त। खुट्टा म खान्छु।
होइन
यहाँ एकै ठाउँमा राख्नु न अहिले।
उभिँदा के अरे के
कि कसलाई हालिदियो पखेटा?
नदेखाउनु नदेखाउनु।
पखेटा खाने त होइन कि तल हालिदिएँ भाइ? अर्को पनि थियो पखेटा त,
यो के हो अहिले?
होइन
ए हाम्रो आइफोन खासै छैन।
यो त होइन।
ल आजको हाम्रो नास्ता थन्नुको लागि यहाँ त्यही हो त। के खाना
अब खाने
हेर्ने होला नि के
है।
जिउ खाऊँ न सबैले पहिला सुरु चेस गरेर। रेडी?
जे
यस, खाइजानु। नराख्नु न खाना। मासुको पनि है। अलिक ठुलो निकाल, ठुलो निकाल।
मैले सानो
यो त यस्तो निकाल्नु न। रेडी?
लु
ल
चेस।
मासु खाइयो।
त्यसो गर्दा मुखमा हाल्ने भुइँ राख्नु हुन्छ।
भुइँमा राख्ने हो त नि।
यहाँ बोसो चाहिँ खानुपर्ने पहिले।
अब के को अचार पनि टेस्ट गर्ने?
दामी भयो है। अचारसँग झन् फालो छ भने नफाल्नु है मलाई दिनु। तपाईँ त फ्याली जानु।
यति बोसो नि
कसले बनाएको अचार यो? मैले।
पाकेको छ है मजाले। काँक्रा पनि खाने।
काँक्रा नि टिपे भाइ।
दक्षिण पातलो भएछ
अब यही मासुले अगाउँछ अनि भात चाहिँ कहिले खाने?
अब भात त खाइँदैन।
भोलि।
भोलि पर्सितिर।
अलिक खोर्सानी चाहिँ कम भएछ र त।
दुइटा हाल भने नहेर्दा त ठिक्क छ।
त्यसलाई हट्किदिनु पर्छ।
यता आइदियो, यता
ल्याऊ आइज।
अघि दिएको एक पिस काँक्रा टिप्नु है तपाईँ। अझ यसरी खाँदा मासु पचाउनेलाई मुला चाहिन्छ क्या।
काँक्राले पनि हुन्छ।
मुला खायो भने मासु जति पनि पचाउँछ।
अचार खाने भए अलि लाडा खाऊ। टिफिन गाडीको बोटको चाहिँ कहाँ राखेको थियो र हराएको नानी?
दिदी दिदी दिदी
ए बाहिर थियो अरे मम्मी।
ए कुन चाहिँ ल ठुलो थियो अनि त्यसलाई दिएको। अलिक ठुलै हुन्छ कि त, ठुलो भएपछि त हामीलाई हेरेको हेरै होला। उसको छेउमा पो दुई दुईवटा बोतल रहेछ।
भाइले यत्रो सबै
यत्रो खाइसकेको तैँले?
अनि
लामो भन्नु क्या।
छाला तिमी मात्र खायो।
तरकारी गर्ने हो कि तरकारी
तपाईँ हाल्दै रहेछ।
अँ यता म त एउटा पिसले, एउटा पिसले अगाएँ त म त खुट्टा खानु पर्यो।
यो सबै जुठो मात्रै लाग्यो कि यो निकाल्नु पर्छ पहिले।
खाइसकिन्छ हौ।
अहिले फेरि अघि हाल्यो भने है खुट्टा त टोक्नु भयो नि।
खानु नि अनि भात भोलि खाँदा नि हुन्छ त।
खुट्टा अनि अर्को तैँले खाइसक्यो एउटा चाहिँ यो मात्रै खुट्टा त
एउटा मात्रै खुट्टा छ यहाँ छ त,
यसको लामो त्यसको लामो त्यो छोटो छ फेरि।
यो दुब्जी रहेछ। अब तपाईँ खानुहुन्न त अनि के
अन्त भात खाइँदैन
भातहरू चाहिँ त बहिनी त उता छस् गर त तरकारी हेरेर उचाल्दै त्यो खाइन्छ भात।
यो खाइसक्नु नसक्नु पछि पऱ्यो।
डेली म आउनु भएको अब
सक्नु नि फेरि रक्सीले पचाउँछ।
म पनि
भाइ पनि अम्मन भइसक्नु भयो। तिमी चाहिँ अगायौ,
अगाएँ नि
तिमी अगाएर मलाई लगाइदिउ नि त सबै
एउटा हो सानो।
एउटा। फेरि अरू बेला सम्झेर ल फेरि फेरि यस्तो खानु पाए त भन्नु नि।
खान्छु यस्तो सक्छु सक्छु।
अब पाइँदैन नि फेरि होइन नानी?
अँ यो
अब यसरी खान्छु भन नि त बो।
ल खा ल।
अब नरुचेको चाहिँ यता हालिदिनु नि।
अगाउँदै गएपछि सबैले ला ला भन्दै।
गोठ पनि तितो, अगाडि त गोठ पनि तितो हुन्छ अरे नि त।
यहाँ आफू यति करङ चाहिँ चपाइसकौँ भनेर हालिरहेको छु।
दिदी चटपटे खाने?
नखाने अब त चटपटे ममै दिए पनि खान्न अब त।
अझ त्यसमा भात खाइएन, मासु मात्रै अगाइयो।
अब भात त हेरेको
खाइन्न भात त।
खाएकै भात त अनि
बिहान उठेर
मासु खाएको छैन मरा।
मैले चाहिँ मासु खाएकै थिएन होला,
भाइ पनि अब केलाउनु थाल्नुभयो,
यसरी खाएको थिएन नि त होइन।
अगाउनु केलाउनु थाल्नुभयो,
के लाउनु टाढो अब मासु मासु
अहिले त भक्का भक्की ठड्याउँदै टोक्दै थियो, अहिले चाहिँ केलाउनु थाल्यो।
धेरै पनि केलाउँदै खानु थाल्नुभयो अब।
दिदी दुई हातले।
त्यो सबै काटेर खाने त फाल्ने होइन मरा फेरि।
म त यसरी नै खाँदैछु है।
हो यसरी नै खाँदैछ अघि,
म त केला खाने त गऱ्यो त।
मम्मी खानु है मासु त कहिले अगाउँदिनँ भन्नुहुन्थ्यो।
कहिले अगाउँदैन नि म त ब्रोइलरले त अगाएको, यो रोस्ट बनाएर मात्रै हो खाएको, म नपकाएर भुटेर चाहिँ म खान्न। साँप्राको ठुलो हड्डी राख्तिर क्या र त्यो अचारमा लटपट्याएर
खोइ
नखाने भन्यो भने खाँदैछौँ।
बुढी सोध्छु सानो।
अघि डेलीले चढाउँदा चुन्नु भएको
खाँदैछौ कि?
भित्र मजाले पाकेछ है मासु।
यो पाएकै छैन।
हो पाकेकै छैन,
ओ सेतो न सेतो छ,
त्यो रातो हुन्छ त भित्र पनि,
भाइ अगाउनु भएछ भने
बाहिर पो रातो हुन्छ त।
अगाएपछि अनि गोठलो तितो भयो नि त्यो।
अनि
बोसै छ हौ, बोसै छ, काँचै बोसो छ।
हो
ल त।
अगायो अनि तितो अनि के अरे काँचो भयो।
खाएको छैन।
अगाएको छैन अझै खान्छ।
होइन
खानु बेला
खान्न।
पाँचजनाले एउटा कुखुरा सक्यो अनि 4 केजी
होइन खाइने रहेछ।
गोरु हुन्छ कि
कहिले गरिसक्यो
बुढो बाख्रा गोरु
भएन भने माछा बुढीलाई लिएर घर।
यो पनि अगाएछ अब।
मुख चुट्न थाल्यो।
कराएको कराइ गर्थ्यो, आज त कराउँदै कराउँदैन, कर नकर।
कराउने छोरा हौ साँच्ची।
मासुले अगायो।
त्यो उसो त सबै अगाइहाल्यो त्यो।
अगायो नि,
अगाए उठ्नै नसक्ने भए।
हजुर
अगायो मम्मीले चाहिँ अगाउनु भयो।
मम्मी त झन् फेसमेस फेसमेस भइसक्यो मम्मी झन्।
हामी सब पुरै अगाइसक्यो नि। अगाडि यत्रो छ यो खाइ बाँकी नै छ।
यहाँ फेरि उब्रेको छ यहाँ
ल त्यसो भए भोलितिर
सकिएन।
म चाहिँ अगाएकै छुइनँ।
त्यसलाई अगाउनु भएन भने त्यहाँ सबै खानु, छिरिक्कै अगाउनु भएन रहेछ होइन।
ना यो खाइ अगाइने कुरा त मलाई नै।
ल म पनि अब अगाएँ, यस्तै भयो आज रोस्ट चाहिँ अब इनफ नै भयो।
यो
अब
म आउँछ भनेर गएको थिएँ।
कुखुरा दिए कि बिरालो दिए।
के भन्नु, अब बोल्नु पनि सकिँदैन छैन यत्रो भुँडी भएर।
त्यो त दिनु यो।
अब आजलाई चाहिँ मेरो भिडियो यहीँनिर इन्ड गर्न चाहन्छु। Bye bye.